You. Happy birthday to you. Happy birthday, dear daddy.
सब लाउरेहरू नि गाउँमै हुन्थ्यो। सब गाउँ त फुल थियो नि त, कुनै घर खाली थिएन, त्यसो थियो।
तपाईँ अहिले साथीहरू सम्झिनु पर्दा को कोलाई सम्झिनुहुन्छ?
साथीहरू?
को को कता छ?
साथीहरू त अब यस्तो हो।
लास्टमा केही शब्द बोलेर अब हाम्रो युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ?
हेलो, नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो विशेष छ, मेरो विशेष दिन, मेरो बर्थडे, जन्मदिन। यो जन्मदिनको पावन अवसरमा आज हाम्रै परिवारबाट सानो सेलिब्रेसन हुँदैछ। यो सेलिब्रेसनको चाहिँ छोटो एकदमै सर्ट ब्लग म बनाउन गइरहेको छु। यो ब्लग, यो जन्मदिनको सेलिब्रेसनमा केक मेरो छोरी, मेरो प्यारी छोरी युकेदेखि नानीले चाहिँ अर्गनाइज गर्नुभएको छ ड्याडीको बर्थडेमा। सधैँ नानीले नै गर्नुहुन्छ, छोरीले नै गर्नुहुन्छ। मेरो छोरी यति टाढा भएर पनि मम्मी ड्याडीको भाइको एकदमै ख्याल गर्नुहुन्छ, एकदमै
स्पेसल स्पेसल डेहरूमा सम्झिन्छ।
यस्तो स्पेसल डेहरूमा चाहिँ मेरो नानीले चाहिँ, मेरो छोरीले चाहिँ यसरी सम्झिनु हुन्छ है भन्दै म हजुर मेरो नानीलाई चाहिँ एकदमै नानी बाबु, नाति नातिनी, सम्पूर्ण परिवारलाई चाहिँ सानो अनुसारको होइन आशीर्वाद, माया, नमस्कार होइन भन्न चाहन्छु।
आशीर्वाद ज्वाइँ।
अब हामी र म, खास गरेर म अगाडि बढ्नेछु मेरो कार्यक्रमको है। ह्याप्पी बर्थडे ड्याडी। यसरी चाहिँ यस्तो राम्रो केक अर्डर गर्नुभएको रहेछ चाहिँ बाबुले चाहिँ सुजा।
ल। Happy birthday to you.
ओ
Happy birthday to you. Happy birthday, dear daddy. Happy birthday to you.
Thank you very much.
ल ल ल, ह्याप्पी बर्थडे है ल।
ल गाइज, ओके, अब thank you, thank you very much. ल अब मेरो एज त रिभिल नगरौँ गाइज है, एज त एउटा नम्बर मात्र हो।
ए
चाहिँ जोस जाँगर चाहिँ मेरो 16 वर्षको जस्तै छ। ल thank you. ल यता आऊ न।
ल त्यहाँ युट्युब फ्यामिलीलाई खुलाइदिनु न।
ल फ्यामिलीलाई आउँछ। ल अब सुरुमा मैले गर्नु पर्यो। ल ल, जन्मदिनको धेरै धेरै शुभकामना छ है।
Thank you very much.
अब निरोगी त तपाईँ हुनुभएकै छ के अरे होइन। अब आफूले लगाएको इच्छा आकाङ्क्षाहरू सबै पुरा गर्नुपर्छ है।
ल
ल ल
ल केक पनि हो।
ल, के गर्ने ल, घरको जिम्मेवारी नै छँदैछ, प्लस आफ्नो इच्छा पनि पुरा गर्नुपर्छ कि यो जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ होइन। अब समय त फेरि फर्केर आउँदैन होइन। त्यो भएपछि अब ल ल पहिला यसो फ्यामिलीलाई खुलाइदिनु त, युट्युब फ्यामिलीलाई यसो।
ए ल हजुर, युट्युब फ्यामिली है, ल सबैजनालाई है।
ल ल ल, यस्तै मिठासपूर्ण जिन्दगी,
ल टिका लगाइदेऊ न।
जिन्दगी यस्तै मिठासपूर्ण हुनुपर्छ है।
यस, रमाइलो, सुखमय होइन, ह्याप्पिनेस।
रमाइलो, सुखमय, यस्तै गुलियो के। ल ल, सुजल, अब तिमी पनि लगाइदेऊ ड्याडीलाई। ल
ल यता फर्कनु। ल
ए यता हो।
Happy birthday.
Thank you very much my son.
हग गर ड्याडीलाई।
ल होइन,
Oh,
ल
ल,
केक
केक जस्तै गुलियो हुनु पर्यो होइन। ल
thank you very much. अरू
ठिकै छ। ल अब तपाईँलाई केही भन्नु मन अब यो हामीलाई खुलाइदिनु
वाउ
सर्ट।
अलिकति।
खुलाइदिउँ।
त्यहाँ यसो हातले खुलाइदिनु सबै।
पहिला बुढीलाई त टिका लगाइदिनु पऱ्यो नि मेरो बर्थडे भने।
पर्दैन मलाई। ए
खै खै, वाउ वा।
मेरो बर्थडे त होइन त्यस्तो गर्ने।
ल बुढी,
Thank मिठो छ।
कस्तो छ केक? मिठो छ? त्यस्तै मेरो माया पनि मिठो छ कि?
ओके।
कि छैन?
छ छ।
हो।
ल।
ल सुजल।
सुजल उठ।
ल ल है, गुड बोय छ, ज्ञानी छ, अझै ज्ञानी हुनुपर्छ है।
हो।
ल अब ल मलाई एउटा केही कुरा राख्न मन लाग्यो। यो मेरो बर्थडे सेलिब्रेसन गर्दै गर्दा, केक काट्दै गर्दा मेरो छोरीलाई सम्झना आयो। नानी, we miss you होइन, बाबु नाति अब यस्तो रहेछ।
हामी सानोमा
पहिला पहिला हामी सानोमा हुँदा होइन, पहिला पहिला यस्तो सिस्टमहरू, यस्तो चलनहरू थिएन होइन। तर अहिले चाहिँ कस्तो लकी के हामी है, यस्तो यो कुराहरू चाहिँ यस्तो थिएन के, यस्तो होइन, सबै चिज सुविधा, एउटा परिवारसँग बसेर रमाइलो गरेर होइन, एकअर्काको हेरेर होइन, यस्तो थिएन।
हो नि। याद आयो तपाईँलाई? त्यो बेलामा त अब
कस्तो लकी समय, लकी हामी होइन, यो कस्तो जुग आयो, समय आयो आफ्नो।
समयअनुसार चल्नु नि पऱ्यो नि फेरि।
तर हाम्रो यस्तो छ परिस्थिति, यस्तो राम्रो ऊ आउँदा पनि हाम्रो परिस्थिति यस्तो छ, हाम्रो छोरा छोरी, नाति नातिना या सम्पूर्ण परिवार आफन्त सँगै हुन्न होइन।
हो नि।
अब यस्तै अरू केही कुरा छ?
यस्तो हो अब, होइन, अब यस्तो हो, जहाँ जसरी हुन्छ त्यसरी नै रमाउनु पर्छ कि, त्यही समयमा रमाउनु पर्छ होइन। पछि हामी फेरि सँगै पनि सेलिब्रेसन भइहाल्छ नि फेरि।
भइहाल्छ।
त्यो बेलामा फेरि भइहाल्छ नाति नातिनीसँग होइन, बाबु नानीहरूसँग। अहिले हामी जुन परिवेशमा छौँ नि त्यसैसँग रमाउनु पर्दो रहेछ कि। सानो कुरालाई फेरि त्यही कुरालाई लिएर दुःखी भइरह्यो भने त्यो समय नै दुःखी भएर जान्छ है।
ओ भन भन।
त्यो भएपछि
अब त्यही त नि, यस्तो हुने रहेछ कि। अब त्यो कारणले गर्दा यो समयको अनुसार चाहिँ हामी चल्नु ढल्नु पर्ने रहेछ अहिले।
हो।
Thank you very much नानी, फेरि पनि नानु है।
एज रिभिल गर्ने होइन?
यस्तो के रिभिल गर्ने, जोस चाहिँ 16 वर्षको जस्तो छ है। बिहान 5 बजी उठ्छौँ,
अँ।
एभ्रिथिङ कामहरू गर्छौँ है, आफ्नो घरको कामहरू भ्याएर पनि फेरि पनि आफ्नो इन्ट्रेस्ट काम हो मेरो भ्लगिङ गर्ने है, त्यो पनि मैले गर्छौँ। जहाँ पनि एक्सर्साइज नै हुन्छ है।
घरको काम पनि हुन्छ, एक्सर्साइज नै हुन्छ।
अहिले यति राम्रो चलिरहेको छ, सम्पूर्ण आफन्तजन युट्युब परिवारले मलाई माया गरिरहेको छ है।
हो हो।
एकदमै खुसी छौँ, यस्तै गरेर माया गर्दै गर्नुहोला होइन भन्न चाहन्छु।
हो।
र अब यस्तो छ, भोलि बिहान गएर बाबाको नि आशीर्वाद लिन्छु होइन, फुपूको नि आशीर्वाद लिन्छु भन्न चाहन्छु।
हो हो।
आशीर्वाद पुगोस्।
ल।
भाग्यमानी।
बाबु जन्मदिनको धेरै धेरै आशीर्वाद। निरोगी त रोग नलाई, पिर कष्ट नलाई, कि पछि म सन्तोक सुख सन्तोक देखाइ।
ल।
पछि मै कि सुख सन्तोक मनाउँछु, पछि म के सुख सन्तोक लसी चिरञ्जीवी आए पछि रोग पिर घटलाई सदनभरि सुखी रहेर।
ल ल ल ल, हुन्छ, धन्यवाद। ल हुन्छ, ल ल हुन्छ, ल फुपू धेरै मान्छेहरू हामीलाई यसरी सधैँ सधैँ आशीर्वाद दिएर। ल ल ल, ओके, हस् त। अब म अगाडिको हाम्रो चाहिँ के के बनिन्छ परिकारहरू चाहिँ, अब यसो चाहिँ परिकारहरू चाहिँ टेस्ट गर्नु पर्यो। ल म्याडम,
ओके ल।
ल गाइस, हाम्रो आजको खाना यस्तो छ मेनु, चिकन विङ, सलाद साग, स्टिकी राइस, साग भनौँ होइन, अचार, सलाद, अब जुस है। ओके, यो सलाद सागमा
लेटस लेटस।
हैन, यस्तो तरिकाले ट्याक्क गरेर के के हाल्यो सबै राइसहरू हातले हालिदिने हो।
सबै कुराहरू हालेँ है। ल खाएँ ल गाइजहरू, ल फर्स्ट बाइट खाएँ ल।
ल ल, सुरु सुरु, क्यारी अन क्यारी अन। ओए मेरो त थुकाइसकेको क्या। ल सुरु है। ओके, सुरु सुरु गरेँ म।
मिठो है।
वाउ, दामी दामी। यो यस्तो खास गरेर मैले त अरू बेला त खासै सम्झना आउँदैन गाउँको, यस्तो सागहरूको परिकारहरू खाँदा गाउँको सम्झना आउँछ क्या। गाउँमा पुरा अर्ग्यानिक है, अझ चट्ट चाहिँ दुध मही अगाडि नै हुन्छ है, यस्तो सम्झना आउँछ के गर्ने।
दुध महीको?
दुध मही अर्ग्यानिक खाना, अर्ग्यानिक खाना, त्यो कारणले गर्दा।
गाउँको
अब तिमीहरू त गाउँमै बसेन, त्यो भएर तिमीहरूलाई त खासै थाहा छैन है, होइन?
थाहा छैन।
अलिअलि त बस्यो है,
बस्यो तर त्यस्तो त्यो के तपाईँहरू जस्तो बसेन।
तर धेरै कन्टिन्यू बसेन नि त, त्यो कारणले त त्यो फेस्टिभलको टाइममा मात्र बस्ने होइन, त्यो भयो नि त।
कहिले कहिले एकदम कम।
तर कहिलेकाहीँ बस्न त फेरि मजा हुन्छ नि गाउँमा, सधैँ बस्न।
गाह्रो पो छ त, बत्ती पनि थिएन झन् पहिला है।
होइन कि पहिला पहिला त के त्यत्रो खेत त्यत्रो बारी सबै खेती गर्थ्यो नि त, खेती लाउँथ्यो नि त, त्यो कारणले गर्दा अलिकति बढी दुःख हुन्थ्यो है, तर रमाइलो हुन्थ्यो, दुःखभन्दा रमाइलो बढी हुन्थ्यो कि।
हो नि।
अहिले सुजल आर्थरमा गएको छ गएको छैन तिमी?
गएको छ, गएको छ।
हाँ गएको छ
तपाईँलाई गाउँको के याद आउँछ धेरै धेरै?
गाउँको?
अँ।
मलाई त सबै चिजको याद आउँछ, सबै चिजको याद आउँछ।
सबै चिज चाहिँ आउँछ तर मेन
मेन कुरा म त गाउँको कुरा गर्ने साथ झ्याप्प पिक्चर आइजान्छ मेरो त दुध महीको, गाउँको दुध महीको है। भन्दा नि अगाडि एक नम्बरमा मेरो आमाको याद आउँछ।
हो नि।
झ्याप्प गाउँको कुरा गर्ने साथ आमाको है, आमाको हातले बनाएको गाउँमा कति खायो भन न। अब बजारमा आएपछि त यहाँ आएपछि त खासै त्यस्तो उयो भएन, मौकाहरू नि मिलेन, आमालाई स्वास्थ्यले पनि साथ दिएन।
खानेकुराहरू।
गाउँमा धेरै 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 कुराहरू याद आउँछ गाउँको। गाउँको कुरा गऱ्यो भने मेन कुरा
सबसे नमन पर्ने चाहिँ के हो गाउँको कुरा चाहिँ तपाईँले ल एउटा भन्नु पऱ्यो भने?
ए अँ, गाउँको के डिसएडभान्टेज भनौँ न, डिसएडभान्टेज।
राम्रो त छँदैछ होइन, डिसएडभान्टेज नराम्रो नमन पर्ने भन्दा नि।
अँ।
गाउँमा मैले त त्यस्तो नराम्रो डिसएडभान्टेज भन्ने त डिसएडभान्टेज त अब के नहुने छ थियो होइन, गर्नुपर्छ, मन लागेको चिजहरू गर्नुपर्छ भन्ने कुराहरू हुन्थेन कि त्यतिखेर।
अँ।
त्यतिखेर त सबैले अरूले के गरेछ खेतबारीमा त्यही गर्ने, ए फलानाको त यस्तो भयो त्यहीतिर मात्र हुन्थ्यो। अनि पढाइ कन्टिन्यू साथसाथै पढाइ नै गर्नु पर्थ्यो, बट पढाइको लागि कहिले पनि ए बाबु तिमी राम्रोसँग पढ्नुपर्छ है, तिमीले चाहिँ पढाइमा चाहिँ राम्रो गर्नुपर्छ भन्नेहरू चाहिँ कम हुन्थ्यो। जसले पनि भेट्यो भने लाउरे हुनुपर्छ है मात्र भन्थ्यो, त्यो हुन्थ्यो।
ए अँ।
पढाइको त्यति ऊ गर्ने थिएन, तर लाउरे हुनुपर्छ भन्थ्यो।
अँ।
अनि डिसएडभान्टेज भन्नाले चाहिँ के हुन्थ्यो भने
मेरो विचारमा त्यो होला, त्यही अब राम्रो हेल्थ पोस्टहरू नहुनु होइन, बाटोहरू नहुनु, बत्तीहरू पानीहरू होला त्यति बेला त।
त्यतिखेर त कस्तो हुन्थ्यो भने दुखबिमार त भएको थियो होला नि त हामी होइन, कहिले पनि हस्पिटल थाहै थिएन कि।
अँ। अँ। थाहै थिएन है।
चोटपटक लाग्दा त्यो दबाई पानी भन्ने पनि अलिकति कमै त्यस्तो हुन्थ्यो कि।
बाबाले त्यो पेन्सन क्याम्पबाट लगेको दबाईले होला नि उपचार त्यति बेला त।
त्यही हो, त्यही हो, त्यो हुन्थ्यो। तर गाउँले लाइफ एकदमै राम्रो, दुखबिमार खासै हुने थिएन, रमाइलो। त्यतिखेर चाहिँ यति रमाइलो थियो गाउँमा है, गाउँमा यति रमाइलो थियो, सब लाउरेहरू नि गाउँमै हुन्थ्यो, सब गाउँ त फुल थियो नि त, कुनै घर खाली थिएन, त्यस्तो थियो, त्यस्तो थियो।
है। तपाईँ अहिले साथीहरू सम्झिनु पर्दा को कोलाई सम्झिनुहुन्छ हौ?
साथीहरू
को को कता छ? अँ।
त अब यस्तो हो, साथीहरू त धेरै छ नि, थुप्रै छ नि। अब साथीहरूलाई ठ्याक्कै उसैलाई भनेर मैले अहिले त भन्न मिलेन, साथीहरू त धेरै थियो है, धेरै छ है, सबै आफ्नो आफ्नो कामको सिलसिलामा आफ्नो परिवार भयो, विवाह गऱ्यो, परिवार भयो होइन, आफ्नो परिवारमा देश विदेश, विदेशै छ सबै।
देश विदेश छ धेरै जस्तो है।
त्यो कारणले गर्दा अब ठ्याक्कै यही साथीलाई भनेर ऊ नगरौँ, तर साथीहरूलाई धेरै अब सम्झना त आउँछ त्यतिखेरको रमाइलो क्षणहरूको होइन। हामीले चाहिँ के भन्छ अरे, लेक गएको, बेसी गएको, बेसीको खोलामा गएर चाहिँ स्विमिङ गरेको, घाँस काटेको, त्यो चिजहरू याद आउँदा चाहिँ साथीभाइलाई सम्झिन्छ होइन। अब अहिले समय परिस्थितिले गर्दा साथीहरू सब आफ्नो आफ्नो सेटल भयो, फ्यामिली भयो होइन, सबै विदेशतिर छ प्रायः, यहीँ भएको साथीहरू पनि भेट हुन्न, त्यस्तो छ।
तपाईँ हो नि, भेट हुन्न, कामको सिलसिलामा भयो मात्रै होइन।
त्यस्तो छ।
अनि तपाईँहरूको पालोमा त्यो रोदी बस्ने यस्तो बाटो छेक्ने भन्ने तपाईँहरूको पालोमा हो कि त्योभन्दा अगाडि बाबाहरूको पालोमा हो?
पहिला है हामीले त अलिअलि भेटाएको, हामीले त एक दुईचोटि गऱ्यौँ हामीले त्यो आफ्नो ग्रुपकोलाई, त्योभन्दा पहिलाको टोलीको हो नि त, पहिलाको टोली दाईहरू, बाबाहरूको टाइम हो, दाईहरूको हाम्रो दाईहरू हाम्रो थुप्रै छ नि त होइन, हामीभन्दा सिनियर दाईहरूको पालोमा हामीले देखेको, त्यहाँबाट हामीले नि अलिअलि कपी पेस्ट गरेको अलिअलि होइन।
भन्नाले हाम्रो बाबाहरूको पालोको रहेछ क्या हो? दाइहरू कपी। इन्टरटेनको माध्यम के थियो त्यति बेला साँच्चै?
सबै चाहिँ रेडियो सुन्ने होइन,
ल अब भ्लग पनि हल्का लामो लामो नै भयो, सर्ट एन्ड स्विट भ्लग बनाउने भन्ने सोचेको थिएँ। अब लास्टमा केही शब्द बोलेर अब हाम्रो युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ आजको भ्लगमा?
Birthday boy.
Birthday boy तपाईँ हो नि। ल आज अब छोटो मिठो हाम्रो फ्यामिलीको बर्थडे सेलिब्रेसन पनि भयो। खानेकुरा एकदमै घरमै पाकेको खाइयो होइन, हजुरलाई अर्ग्यानिक अब खानेकुरा एकदमै हामीलाई चाहिँ मनपर्छ यस्तो होइन, जस बाहिरको पनि खाने हो, टाइम टाइममा खानु पनि पर्छ, तर घरको पनि खानुपर्छ, सबै ब्यालेन्स लैजाँदै गर्नुपर्छ।
अर्ग्यानिक।
अनि त्यसपछि ल आजको अब के भन्न चाहनुहुन्छ, अब यो भ्लग एन्ड गर्ने भन्ने सोचेको हामीले, के भन्न चाहनुहुन्छ युट्युब फ्यामिलीलाई यो भिडियोको अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
युट्युब फ्यामिलीलाई के?
सर्वप्रथम त मेरो परिवारलाई, खास गरेर मेरो छोरीलाई धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ। छोरी, नाति नातिना, ज्वाइँ होइन, सम्पूर्ण उहाँको परिवार, अनि मेरो यहाँ जीवनसाथी अनि सुजल छोरा होइन, सबैलाई धन्यवाद। हामीले चाहिँ घरमै चाहिँ यो सानो सेलिब्रेसन गऱ्यौँ, सानो है, सानो सेलिब्रेसन गऱ्यौँ।
सानो।
मेरो एजको रिभिल त नगरौँ, तर म एज त थुप्रै भयो, डाँडा नागिसक्यो है, तर जोस भनेको मेरो चाहिँ यस्तो छ नि, दिनको दुईवटा भ्लग गरिदिउँ कि जस्तो जोस छ, तर मिलेको छैन के, मिलेको छैन, तालमेल मिलेको छैन है।
तालमेल।
तर दिनको दुईवटा भ्लग गरेर हालिदिउँ कि जस्तो नि लाग्छ कहिलेकाहीँ, तर मिलेको छैन। तर मेरो इन्ट्रेस्ट हो यो भनेको, एउटा इन्ट्रेस्ट हो, इन्ट्रेस्ट आफ्नो इन्ट्रेस्ट भएको कारणले गर्दा मात्र गर्न।
होइन, यो राम्रो छ नि धेरै, तपाईँले यस्तरी गरिरहेछ र सबैले होइन, देश विदेशमा हुनेहरूले पनि हाम्रो राम्रो नराम्रो कामहरू हेर्न पाइरहेछ, प्लस हाम्रो आफ्नै लागि पनि मेमोरी भइरहेछ नि त है, कति बेला के गरेको थियो भनेर हेर्दाखेरि अहिले हामीलाई पनि होइन भनेर यसो हेरेर कति रमाइलो हुन्छ नि त त्यो क्षणहरू फेरि होइन। अब हाम्रो आफ्नो दिमागमा मात्रै भइरहेको हुन्छ त्यो त, अब हामीले मात्रै त्यो गरिरहेको हुन्छ। अहिले त यहीँ युट्युबमै हालिसकेपछि त होइन, अब हामीले ए त्यो बेलामा हामीले के गरेको थियो भनेर हामीले हेर्दाखेरि कति रमाइलो हुन्छ नि त होइन। ल त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई है।
ल thank you. छोटो कुरा मैले यसैमा चाहिँ भिडियोलाई चाहिँ भ्लगलाई इन्ड गर्नुभन्दा पहिला मैले छोटो कुरा मिसाउन एड गर्न चाहेँ। हिजो अस्ति मात्रै मेरो एउटा मात्र भान्जा हुनुहुन्छ, मिसाल भान्जा बाबुको चाहिँ छोरा भएको छ, बाबु भएको छ, मेरो नाति बाबुको भर्खरै भात खुलाइ भएको छ, कार्यक्रम भएको छ।
नाति आशीर्वाद छ हाम्रो तर्फबाट
बाबु होइन, नाति बाबु अनि बाबु सम्पूर्ण मेरो नानी सम्पूर्ण होइन, भान्जी,
परिवार, भान्जी, ज्वाइँ, नातिनी।
सन्ध्या नानी सम्पूर्णलाई, अनि खास गरेर मेरो नानी भेनालाई पनि, र हाम्रो मिसा भान्जीको परिवारलाई पनि सबैलाई चाहिँ एकदमै बधाई छ। खास गरी नाति बाबुलाई चाहिँ धेरै धेरै आशीर्वाद छ है भन्न चाहन्छु। र आजको चाहिँ हाम्रो यो छोटो यो सेलिब्रेसन कार्यक्रम अब अन्त्य हुँदैछ, एन्ड हुँदैछ। त्यही भन्न चाहन्छु। फेरि पनि सबैजना मेरो युट्युब परिवारलाई एकदमै साथ सपोर्ट दिइराख्नुपर्छ, यसरी नै दिँदै जानु होला होइन भन्न चाहन्छु। अब प्लानिङ गरिरहेको छ बाहिरतिर गएर चाहिँ गाउँतिरको होइन त्योहरू पनि गर्ने विचार गरिरहेको छु। छिट्टै नै चाहिँ गाउँतिरको नि मैले गर्छु अब होइन। गाउँ पनि अब ठ्याक्कै यो गाउँको म भन्न चाहन्न, तर गाउँतिरको म गर्दैछु, गाउँतिरको राख्नेछु। फेरि पनि हजुरहरू सम्पूर्णलाई चाहिँ रमाइलो दिनेछु, रमाइलो इन्जोय गराउनेछु भन्दै बिदा चाहन्छु होइन र?
हो।
अब अरू केही भन्नु छ?
होइन, ठिकै छ। त्यही हो कुरा।
ल भन्न चाहन्छु। ओके, फेरि पनि नमस्ते, छ्याजलो, बाई बाई।
नमस्ते, बाई बाई।